Hi guys, welcome back to another daily vlog. अनि स्वागत छ तपाईँहरूलाई। अनि म आज छु बिन्दुली भाउजूसँग।
हाई।
अनि हामी भर्खर चाहिँ अनि कता गएर आएको छौँ, सो भनिदिउँ।
भनिदेऊ भनिदेऊ।
सो आज चाहिँ हामी सुन्दरीजल गएर आएको छौँ। अनि हामीले सुन्दरीजलमा के के गरौँ, ए के के गऱ्यौँ, किन गयौँ भनेर चाहिँ भाउजूको भ्लग आइसकेको छ, गएर हेर्नु होला। अनि अब चाहिँ हामी अलिकति भोक लागेर अलिकति
कमलको भिजा आएकोमा यो चाहिँ मलाई छुट्टै पार्टी है गाइस।
छुट्टै पार्टी, अब जाँदासम्म पार्टी। सो हामी चाहिँ भोक लाएर अनि अलिकति कोरियन खान मन लागिरहेको थियो, त्यही भएर हामी यहाँ कोरियन रेस्टुरेन्ट आएको छौँ। अनि let's see, अब हाम्रो डिस चाहिँ आइसकेको छ। अनि यो
एउटा कुरा नि, यो हामीले नर्मली नेपालमा जहाँ पनि कोरियन खाँदाखेरि चाहिँ यो स्यालेड त आउँछ आउँछ होइन, यो हो क्या नयाँ।
ए ओके,
यो चाहिँ कोरियन मकबाङहरूमा मात्रै देखिन्छ। यसलाई चाहिँ पेरिला लिफ भन्छ, नेपालीमा चाहिँ सिलामको पात भन्छ क्या।
यो पानको पात जस्तो छ त। अनि
होइन, यो चाहिँ सिलामको पात भन्छ। यसमा ऱ्याप गरेर चाहिँ मैले अहिलेसम्म खाएको छुइनँ, सो आम एक्साइटेड फर this.
ए okay okay, मिठो।
यो चाहिँ मकबाङहरूमा मात्रै देखेको थिएँ कि मैले अहिलेसम्म।
यो पनि त्यही बेस बनाएरै खाने नै हो।
सेम।
ए ओके।
ल कमलले अब पोल्छ, पहिला बोसो राख्नुहोस्।
सो अनि आज चाहिँ हाम्रो के छ भन्दाखेरि भाउजूलाई चाहिँ आउँछ होला, तर मलाई मजाले आउँदैन।
च्यालेन्ज छ, मलाई नै आउँदैन धेरै, तर फेरि नि फलामको वाला चपस्टिक झन् गाह्रो नै चलाउनु।
सो चिप्लो हुन्छ होइन। सो हामीले आज चपस्टिकले मात्रै युज गर्ने भनेको छौँ। Let's see के हुन्छ।
ओन्ली होइन, पहिला यो यसले सबै भिजाउने।
यो हाल्ने
नआत्ती नआत्ती, बिस्तारै कामली, धेरै च्याप्नै पर्दैन। बिचमा सेन्टरमा पहिला, सेन्टरमा तातो छ नि त।
भाग्छ त, यहाँ राखिदिने।
सेन्टरमा तातो छ, तातोले पगाल, सबैतिर बोसो।
ओके, वा म चाहिँ यसरी आफै यस्तो कोरियन चाइनिजहरू खासै खान जाँदिनँ, गयो भने चाहिँ त्यही साथीहरूले लिएपछि मात्रै हो।
साथीहरूसँग
तर आज फर्स्ट टाइम भाउजूसँग कोरियन खान आएको छ। अस्ति हामीले चाइनिज पनि खाएको थियौँ गाइज, मजा आएको थियो। कोल्ड चिकन, ए होइन, कोल्ड बफ खान मजा आएको थियो।
बफ
सो आज let's see कोरियनको टेस्ट कस्तो हुन्छ।
त खोलामा पकाए जस्तो भयो त।
हावा पनि चलिरहेछ होइन,
ल ठिक छ, अब त्यसलाई साइड लगाइदेऊ।
हुन्छ।
अब मासु राख।
ओ my God, तपाईँ नै हाल्नु न। ओइ यो त डेन्जर हावा चल्यो त हौ पुरी। यो आलुहरू पनि हाल्ने हो? हेत्तेरी
हावा चल्यो सिरिरी आँटै जिरिरी, म बजाउँछु मुरली धिरिरी, तिमी नाच फिरिरी।
रे हेत्तेरी मैले त च्याप्दै। अनि गाइज हिजोको कुरा पनि अलिकति म भनिहाल्छु। मेरो चाहिँ हिजो फर्स्ट लाइभ स्ट्रिम थियो। अनि सो कतिजना सँग मजाले लाइभ कनेक्ट हुन पाएँ, अनि एकदम खुसी लाग्यो। अनि साथ सपोर्ट दिँदाखेरि त झनै खुसी भएँ। म चाहिँ अलिकति आत्तिएको थिएँ क्या, किनभने चाहिँ डेली भ्लग हालिरहेको छु नि त मैले। सो अचानक लाइभ स्ट्रिम गर्दाखेरि खासै भ्युवरसिप नहोला अनि एक्लै लाइभ स्ट्रिम गरेर जस्तो होला सोचेको थिएँ, तर त्यसको ठ्याक्क उल्टो भयो।
अता।
धेरैजना आउनुभयो। अनि राति मैले 5.5 घन्टा लाइभ स्ट्रिम गर्दाखेरि 5 घन्टासम्म हेर्ने मान्छेहरू पनि हुनुहुन्थ्यो। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि म यसरी नै एभ्री स्याटरडे लाइभ स्ट्रिम गर्नेछु, अनि तपाईँहरू यसरी नै जोइन हुनु। हिजो चाहिँ पिक सबैभन्दा हाइएस्ट एक टाइममा मलाई हेर्ने भनेको चाहिँ 46 जनाले हेर्दै हुनुहुन्थ्यो एकैचोटिमा। अनि ओभरअल चाहिँ 1300 प्लसले हेर्नु भएको रहेछ। So thank you so much guys. अनि अर्को पालि चाहिँ 50 प्लस होस्, त्यहाँपछि 100 प्लस होस्। अनि म चाहिँ तपाईँहरूलाई इन्टरटेन गर्दै गर्छु, अनि तपाईँहरू पनि रमाइलो लिँदै गर्नुहोस्।
बढ्दै बढ्दै जाओस् होइन।
बढ्दै बढ्दै जाओस्। अब भगवान्ले हाइट त बढाएनन्, अब भ्युवरसिप र सपोर्टर।
सब्सक्राइबरै
यो सबै साइड डिस हो यसको। ओके
ल ल लडिगयो नि, ठिक छ, हामीलाई चम्ची चाहिँदैन चाहिँदैन।
ल,
ल यसलाई छोडिदिउँ। सो यो चाहिँ हामीलाई कम्प्लिमेन्ट्री आएको छ। हामी अहिले सानसाराङमा छौँ बौद्धमा।
Thank you so much.
यो चाहिँ कम्प्लिमेन्ट्री आएको छ। ल let's have it.
यसलाई के भन्छ अरे?
थेराङमारी।
थेराङमारी। अनि म एक्सप्लेन गर्छु। थेराङ भनेको चाहिँ गाइज एग हो है, अन्डा होइन? एग ऊ डिप गर्ने।
रोल।
खस्ला जस्तो भइसक्यो क्या।
Cheers, ल, गिर गयो।
Cheers guys, cheers. ल।
ल।
ल, चियर्स। अन्डा फ्राई जस्तो मात्रै टेस्ट आयो त, भित्रको त केही थाहै पाइनँ।
अन्डा नै त हो। यो मिठो छ उनीहरूको। यो ट्राई गर।
यो?
अँ।
यो चाहिँ?
टेम्पुरा।
टेम्पुरा। आना, आना, आना। काउली हो?
यो सुकै होस् न। मिठो छ। लागेन? यो स्यालेड मिठो छ।
गार्लिकको टेस्ट आएको छ। हो? ओ, यो टेस्ट मलाई अझ मन पर्यो। पिरो, अमिलो। गाइज, अनि हामी चाहिँ रोड टु 7K छौँ, छिट्टै 7K पुग्दैछ। सो तपाईँहरू नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। अनि अर्को कुरा साथीहरू, अनि मैले चाहिँ लाइभ स्ट्रिम गरिसकेपछि प्राइभेट गरेको छैन। सो तपाईँहरूले यदि हिजो मिस गर्नुभएको थियो अनि के के भएको थियो लाइभभरि भन्दाखेरि बेला बेला मैले इन्ट्रेस्टिङ कुरा आएको थिएँ। अनि लाइभको इन्डमा चाहिँ मैले मेरो सबैजना भ्युवर्सले भनेर घोस्टको एक्सपिरियन्स सेयर गरेको थिएँ। सो तपाईँलाई त्यो हेर्न मन छ भने चाहिँ मेरो युट्युब च्यानलमा जानु अनि लाइभ सेक्सनमा क्लिक गरेर त्यहाँदेखि हेर्न सक्नुहुन्छ है त। कुनै पनि प्राइभेट छैन, मजाले सबै हेर्दा हुन्छ आनन्दले चिलमा। किम्ची।
फ्रेस।
फ्रेस।
अमिलो छैन, मिठो छ।
मलाई फेरि अमिलै मनपर्छ क्या किम्ची। अस्तिको माछाको भिडियोमा नि बिन्दुले किम्ची लिएर गएको थियो नि।
देखेँ, देखेँ।
केटाहरू त आम्मा एक्साइटेड पुरा। रिमेम्बर the name, बिन्दुले किम्ची दिइरहेको हजुर?
नि लगेको थियो होइन? चिकनमा
चिकनमा नि लगेको थिएँ। यो त सिस्नोको काँडा जस्तो छ त मुनितिर त। हेर्नु त।
यसमा किम्ची राखेर खाऊँ है त।
यसमा?
थेराङमा।
थेराङ।
कस्तो गाह्रो भएको है।
हजुरले त मजाले चलाउनुहुन्छ होइन र?
होइन नि। म पनि सिकारु नै हो नि।
बिस्तारै, बिस्तारै।
ल हौ। किम्ची त फ्याँक्नु हुनु गाइस।
किम्ची त खानुपर्छ। किम्ची रिस्टक भइसक्यो होइन हाम्रो? गाइस, binduli.kimchiमा गएर मेसेज गर्नु होला, रिस्टक भइसकेको छ। मलाई त्यो अस्ति भिडियो हालेको थिएँ, कति मेसेजहरू आइरहेको छ क्या। सो डाइरेक्टली इन्स्टाग्राममा गएर मेसेज गर्दा नि हुन्छ, अथवा मलाई मेसेज गर्नु भने चाहिँ मैले
फरवर्ड गरिदिन्छु।
फरवर्ड गरिदिन्छु। सो तपाईँहरूलाई चाहिएको छ भने चाहिँ प्लिज कि binduli.kimchiमा गएर इन्स्टाग्राममा मेसेज गर्नु, कि त मेरो वाट्सएपमा नम्बर गर्नु होला, अनि म हजुरहरूलाई भनिदिन्छु।
एभ्री डे दुई तिनवटा दुई तिनवटा आइरहेको हुन्छ क्या मलाई। अनि छिट्टै आउट अफ स्टक हुनसक्छ, त्यही भएर चाहिँ तपाईँहरू आफ्नो अर्डर कन्फर्म गरिहाल्नु। क्युकम्बर किम्ची। हजुर, यिनीहरूको सबै किम्चीमा किन स्विट साइड छ?
स्विट हुन्छ। हाम्रो चाहिँ फर्मेन्टेड भएर स्विट धेरै आउँदैन। You remember, हामी पनि सुगर त हाल्छौँ नि।
सुगर त हाल्छौँ।
फर्मेन्टेड नभएर।
ओके, फ्रेस भएर चाहिँ हो।
यही बेस हुन्छ होला। पोर्क त अब अलमोस्ट पाक्यो नि।
आलुहरू हो। वाउ, कति धेरै आएको। यो उठाइदिँदा हुन्छ है।
हजुर।
हजुर, thank you.
यसको नाम बुल्डाक। Thank you. जाजाङम्यन देखाउ न त क्यामेरामा।
गाइज, यो त कसरी खाने हो? लास्टै धेरै आउँदो रहेछ त। त्यो चाहिँ गाजाङ ग्याजाङ जाजाङ।
जाजाङम्यन हौ।
गाजाङम्या।
जाजाङ।
गाजाङ।
जाजाङ।
जाजाङम्याङ रहेछ। सो it's noodle, अनि त्यहाँपछि ब्ल्याक बिन नुडल अनि पोर्क, होइन?
ब्ल्याक बिन नुडल। हामीले अरू बेला खान्छ नि ब्ल्याक बिन। त्यो चाहिँ प्याकेट भर्जन, यो चाहिँ होममेड भर्जन हो क्या।
यस्तो छ है, खान सकिन्छ त गाइज? ओ my God. अनि यो चाहिँ बुलडाक।
चिकन बुलडाक।
चिकन बुलडाक। क्वान्टिटी लास्ट दामी रहेछ यार, ओभर छ।
त्यो मिक्स गर नि त, त्यहीँ मिक्स गर, देखिन्छ त्यहाँबाट?
देखिन्छ होला। डाइरेक्ट गर्दै ल मैले। ड्याम। सो यो नुडल्स चाहिँ छुट्टै नुडल्स हो कि भाउजू यो त्यो बुलडकै हाल्छ?
छुट्टै हो।
छुट्टै हो। ओके गाइज, हामीलाई जज नगर्नु है, अलि बिगिनर हो चपस्टिकमा।
अब नेपालीले जज गर्छ भने त के भन्नु, कोरियनले चाहिँ जज गर्न
कोरियनले चाहिँ, if you are Korean,
If you want to judge us, then you should be Korean.
You should be Korean or watching from Korea. Look, खाम खाम लागेन। यो ट्राई गरौँ है।
जाजाङम्यन।
यस। गाजाङम्याङ।
जाजाङम्याङ।
जाजाङम्याङ।
पोर्कमा छ है गाइस।
यो चाहिँ चिकनहरूमा नि आउँछ। कस्तो चिप्ली यार, मार्केस मलाई।
सरी।
कहाँ गयो मैले खोजेको पोर्क? ल ल, cheers.
जाजाङम्यन guys.
Guys, guess what, आज पनि के भयो?
तिम्रो भिडियोमा म आउँदा त्यस्तो हुन्छ क्या हो?
खै, त्यो होइन क्या, आज पनि हामी यत्रो बोल्यौँ, खायौँ, यत्रो डिस आयो, यत्रो यत्रो बोल्यौँ, रेकर्डै भएन।
रेकर्डै भएन।
सो यो मिक्स गर्दासम्म, ए बिस्तारै, सरी। सो यो मिक्स गर्दासम्म मात्रै भएछ रेकर्ड। अनि हामीले यो ट्राई गरेको थियौँ, अनि यो लास्टै मन पराएको थियो हामीलाई। एन्ड then के आएको थियो?
चिकन।
चिकन बुलदाक आएको थियो। अनि सो चिकन बुलदाक पनि खाइसक्यौँ।
सुप।
अनि त्यहाँपछि सुप आएको थियो, सुप पनि जाँड जस्तो थियो भनेर भनेको थिएँ मैले। अस्ति पनि ठ्याक्क हामीले विस्पर च्यालेन्ज गर्दाखेरि यस्तै भएको थियो, अनि आज पनि यस्तै भयो। तर don't worry, मैले टाइममै हेरेँ आज camera.
Don't worry, chicken curry.
Chicken curry कस्तो यो कसरी हुन्छ यो गाइज, कसैलाई थाहा छ? यो डिफल्ट हो कि केही हो कि आफै हुन्छ बेला बेला? दुईचोटि भइसक्यो अहिलेसम्म। क्या इन्जोयले खाएको थियौँ, बिग बाइट लिन सिकाइरहेको थियौँ यार। सो हामीले चाहिँ यो के भन्छ, यो के पात रे भाउजू?
पेरिला।
पेरिला पातमा हामीले त्यो के भन्छ त्यो, यो यसरी बेस बनाएर खाएको थियौँ। सो यो पात चाहिँ फर्स्ट टाइम ट्राई गरेको अनि अलिक खस्रो खस्रो जस्तो लाग्यो क्या। यो पातभन्दा चाहिँ मलाई लेटस मन पर्यो। तपाईँलाई?
अँ, टेस्टै लागेन मलाई, आएन।
टेस्टै छैन है। तपाईँलाई रियाक्सन म फेरि देखाइदिन्छु। गरेको। अघि नेचुरल आएको थियो, अब नेचुरल त आउँछ तर त्यस्तो नेचुरल नआउन सक्छ।
सेकेन्ड टेकवाला नेचुरल आउँछ।
सेकेन्ड टेकवाला नेचुरल आउन सक्छ तर आउँछ। कत्रो यो जहिले यस्तै हुन्छ।
तर जस्ट यो ठाउँको पोर्सन चाहिँ ह्युज छ गाइस।
पोर्सन त अति बवाल।
अझै कम्प्लिमेन्ट्री पनि दिनुहुन्छ। So the place is Sansarang बौद्धमा, not sponsored but we are impressed होइन त भाइ?
Not Yes, with taste with portion सबैदेखि इम्प्रेस।
अहिले बिलमा पनि 10% डिस्काउन्ट दिनुहुन्छ नि।
हो र? Thank you, shout out to Sangsarang. So अनि त्यस्तो क्राउडेड पनि छैन रहेछ अहिले, हामी ठिक्क टाइममा आएर पनि होला। ल तपाईँहरू मेरो रियाक्सन हेर्नु अब। हजुर।
तपाईँहरू केही लिनुहुन्छ साइड डिस?
पुग्यो भाउजू के?
म यो खोर्सानी ल्याइदिनु न प्लिज।
यो। Thank you. यहाँको सर्भिस पनि राम्रो छ है गाइज। छ्या।
के भयो?
फर्स्टचोटि भन्दा पनि नमिठो लाग्यो यार।
Because you already know it tastes bad.
Guys lettuce lettuce है लेटस, हजुरहरूले लेटसै खानुपर्ने हुन्छ। नुडल चाहिँ एक नम्बर छ गाइज, न पिरो हेरेको जस्तो त्यो कालो सोया ससले सोच्नु होला त्यो पनि होइन, मिठो छ।
Flavorful.
Flavoured.
I love bean sprout यार. Especially sesame oil राखेको क्या। You want? म मगाइदिन्छु।
नो नो, मलाई
ओके, कमल लिन लाग्यो।
खाँदा खाँदै। Thank you.
Thank you, bye.
So अघि फुटेजमा रेकर्ड भयो कि नै थाहा भएन, मैले मिसिसे चाहिँ भनेको थिएँ त हिजोको बारेमा कि अगाडि भनेको थिएँ? अगाडि भनेको थिएँ कि है?
भनिहेर।
त्यही हो, हिजो फर्स्ट टाइम लाइभ स्ट्रिम गरेको, सबैजनाले सपोर्ट गर्नुभयो। Thank you so much. Every Saturday फेरि लाइभ आउनेछु। यदि अघिको रेकर्डमा भनेको रहेन रहेछ भने अहिले फेरि तपाईँहरूले हेर्दा हेर्दै भनिदिइहालेँ। Thank you. अनि डेली भ्लग चाहिँ गाइज जहिले आउँछ। हिजो कतिजना कन्फ्युज हुनुभएको थियो, बाहिर जाने लागेको रहेछ, भिडियो चाहिँ हाल ल भन्दै हुनुहुन्थ्यो, सजेसन दिइराख्नु भएको थियो। सो don't worry, जहाँ गयो भने दिनमा दुई हालिदिन्छ ताल पऱ्यो भने, तर हाल्न चाहिँ हाल्छु म। डेली भ्लग कन्टिन्यू गरेको छु, सो गर्ने नै छु। जोस र जागर हुँदासम्म गर्छु गाइज, don't worry.
तरेर भए पनि सागर।
सागर म
न भन न।
म हाल्छु त भन्दै थियो नि त। छि छि छि, सरी सरी।
नखाएको भए भन्नु मिल्थ्यो।
मलाई त
उहाँहरूको सबसे फेभरेट साइड डिस चाहिँ मलाई मनपर्ने यो हो क्या।
यो।
This is like something tempura होइन, vegetable tempura in garlic sauce क्या गाइज।
गार्लिकको चाहिँ मस्तको टेक्स्चर आइरहेको छ।
एउटा प्याकिङ लानुपर्छ होला भाइ।
यिनीहरू?
यो।
कस्तो टन्न भयो यार।
राइस पनि छोएको छैन रहेछ।
सब प्याकिङ गरिदिनुहुन्छ होला नि है। प्याकिङ गर्ने हो गाइज, आनन्दले खाने हो। हामीले चाहिँ अब भोकाएर आएको थियौँ, हामी सिस्नेरदेखि आएको हो नि त, त्यही भएर।
सुन्दरी जल।
हुँ?
सुन्दरी जल।
ए सुन्दरी जल, ल कस्तो सस सुन्दरी जलदेखि आएको। सो तपाईँहरूले हेर्नु भएको छैन भने भाउजूको भ्लगमा गएर हेर्नु आज हामीले के के गऱ्यौँ भनेर।
ओभर चिल गरेको छौँ साथीहरू।
मजा, गुड टाइम स्पेन्ड होइन।
यस्तो आनन्द। म चाहिँ एक दुई कुराले वर्ल्ड अलिकति स्ट्रेस थिएँ, अनि कमलसँग खासमा आज हाम्रो अर्कै प्लान थियो।
यस।
तर त्यति पनि मैले एनर्जी जुटाउनै सकेन, अनि नजिकै जाऊँ भनेर गएको थियौँ, तर वर्थ it भयो नि।
Yes, full worth it. So हामीलाई चाहिँ अब त्यही हो, आनन्दले मजाको गुड भाइब्स भएपछि यसै पनि हामीलाई रमाइलो लागिहाल्छ। सो मेन त अब भाउजू रिफ्रेस होस् भनेर हो। अनि हुनु नि।
फेरि हाम्रो कुरा पनि मिल्छ क्या कमल र मेरो।
त्यो भएर पनि मजा लाग्छ एकअर्काको कम्पनी।
कतिजनाले बोन्ड पनि राम्रो भनेर कमेन्ट गर्नुहुन्छ, thank you so much.
ठ्याक्कै भाइमा हुनुपर्ने खालको गुण छ क्या, मायालु छ, ज्ञानी छ, मेहनती छ। त्यही भएर कमल नै सम्झिन्छु म चाहिँ जहिले पनि।
अनि म फेरि खुसी भइहाल्छु जाम भने क्या। मलाई त कसैले त्यो केही गरम के काहीँ जाम कामै भयो भने क्या होइन, गरम भने चाहिँ म खुसी भइहाल्छु, किनभने म यसै लोन्ली भएर बसिरहेको हुन्छु। ट्याक्क कसैले भने कि ल चल्दिउँ चल्दिउँ चल्दिउँ, त्यस्तै हुन्छ।
तिमीलाई के बेस्ट लाग्यो?
मलाई यो बेस्ट लाग्यो, अनि यो पछि यो, अनि चिकन पनि मिठो थियो, अनि सुप पनि मिठो थियो, जाँड जाँड जस्तो।
अघाएपछि आयो क्या है चिकन चाहिँ।
तर भन्दै हुनुहुन्थ्यो नि।
हजुर?
तर भनेर के भन्दै हुनुहुन्थ्यो तपाईँ?
त्यही तर अघाएपछि आयो चिकन।
वा टन्न भयो यार गाइज।
पोर्क छ कि छैन हौ?
छ।
धेरै हालिदिएको छ क्या।
ल I think आजको भिडियो म यहीँ इन्ड गर्छु। सो कस्तो लाग्यो तपाईँहरू भनिदिनु होला। आज चाहिँ के पनि थिएन, हामी आफ्नो गुड क्वालिटी टाइम स्पेन्ड गऱ्यौँ, बिहाइन्ड the scene पनि होइन, अन क्यामेरा पनि गएर हेर्नु होला भाउजूकोमा। अनि लास्टमा चाहिँ अनि यसो कोरियनको कुरा गर्दै थियौँ, अनि कोरियन खाना लगाएको थियौँ हामी।
खासमा चाहिँ हामी ड्रेस लाउने खालको कोरियनमा जाने भनेको, बौद्धमा वरिपरि काहीँ नरहेछ।
यस। गेस गर्नु न भाउजू, म थम्बनेलमा एआईदेखि हालिदिन्छु ड्रेस।
ल लास्ट, तिम्रो पनि छ त्यहाँ।
लास्ट, ओके।
यसरी।
ल ए यो होला पनि सिकाएको थिएँ म, अब सिकाउने। यसमा चाहिँ हाम्रो मासु बेस हुन्छ।
यो मात्र यसरी दल्ल न।
यो? Direct? And then?
Ready? ल।
Too good guys, too good.
Thank you Kamal for the wonderful meal.
Always भाउजू। अनि आजको रमाइलो दिनको लागि पनि धेरै धेरै धन्यवाद, मजा आयो, Refresh भयो गाइज।
Same to you.
म यही चाहियो क्या, जानुभन्दा अगाडि यस्तै भइरहेको छ होइन, सबैसँग घुमिरहेको मजा आउँछ क्या। It's like हामी त इन्जोय गर्छौँ गर्छौँ, प्लस यो भोलि पर्सि हेर्दाखेरि त मलाई कस्तो दामी हुन्छ होला सोच्नु न। यसो सेन्टी भएर यसो एक टक्क खाँदै गर्दाखेरि ल भाउजूसँग यहाँ गएको थिएँ भनेर त्यसरी पनि लानुपर्ने हुन्छ गाइज। कन्टेन्ट भनेको it's for the memory also.
चाख्तीमै त जाँड जस्तो।
खाउँ त।
कति क्युट ढाड हो गोजीमा हाल्ने।
हल्का जाँड जस्तो लाग्यो मलाई टेस्ट है।
सोयाबिन र तोफु हो।
एउटा थम्बनेल दिउँ क्या यसरी, चपस्टिक होला। ल ल, thank you so much guys, अहिलेसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजको भ्लग यस्तै भयो, भोलिको भ्लग अझै राम्रो आउनेछ। Thank you so much भाउजू फर जोइनिङ।
Thank you,
राम्रो मिठो मिल भयो। अनि साउट आउट टु साङ सानाङ, राम्रो कोरियन मिठो थियो। के भन्छु म त,
पण्डितले मन्त्र पढे जस्तो भन्यो त हौ।
ल guys, thank you so much, keep watching. अनि यसरी नै अर्को स्याटरडे लाइभमा भेटौँला, प्लस डेली भ्लग हेर्दै गर्नुहोला। सब्सक्राइब।
सब्सक्राइब।